बिच बाटोमै राजनलाई इमर्जेन्सी फोन आएर ऊ चाहिँ छुट्टी बस्यो होइन, ऊ चाहिँ घर गयो, छुट्टी बस्यो। अहिले चाहिँ म एक्लै छु गाइज गाडीमा, अनि डोर बोय पनि छैन, म आफै डोर बोय, म अहिले गुरुजी भएको छु, एक्लै छु, एक्लै जानुपर्ने है। ल साथीहरू, फाइनली म दाउन्नेको उकालो चढिरहेको छु एक्लै। हेर्न सक्नुहुन्छ हाम्रो राजन ब्रदर पनि छैन, उता साइड साइडमा ट्रक साथीभाइहरू हुनुहुन्छ, साथी त्यही हो, एक्लै चढिरहेको छु है। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, सबैलाई स्वागत छ नयाँ भ्लगमा। फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज 2082 पुस 21 गते सोमबारको दिन, बिहान तपाईँलाई 8:30 जस्तो भइसकेको छ। अहिले हामी झुम्कामा छौँ है। झुम्कामा चाहिँ हामी आइवरी भक्का खाइवरी अब हामी नारायणघाटको लागि कार्टुन लिएर जाँदैछौँ है गाइज। अनि धेरै साथीहरूले कमेन्ट गरेर मलाई सोधिराख्नुहुन्छ होइन, गाडी व्यवसाय कस्तो छ, यो व्यवसाय गर्दा कस्तो हुन्छ। अनि तपाईँलाई अब मैले आफ्नो तरिकाले सल्लाह सजेसनहरू पनि दिइरहेको हुन्छु होइन, मैले जाने बुझेअनुसार सल्लाह दिइरहेको हुन्छु। र सबैलाई म के भन्छु भने गाडी व्यवसाय नराम्रो होइन, गाडी व्यवसाय एकदम राम्रो छ। अलिकति हाम्रो इज्जत चाहिँ अलिकति कम छ, त्यो चाहिँ अब हामी स्टाफहरूले नै गर्दा भएको हो होइन। अब त्यसलाई अब अलिकति हामी पढे लेखेको युवाहरू आउँदै गयौँ र अलिकति बोली व्यवहारमा चाहिँ हामीले सभ्य हुँदै गयौँ भने यो पेसा धेरै सम्मानित पेसा पनि हो र एउटा सेवामुखी व्यवसाय हो यो होइन। एउटा अरूलाई सेवा दिएपछिको सन्तुष्टि र त्यसबाट आएको एउटा इन्कमले होइन आफूलाई एकदम प्रफुल्लित पनि बनाउने चाहिँ एउटा छ होइन। मलाई त्यो कुरा चाहिँ थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। र जस राम्रो व्यवसाय हो यो होइन। अनि यो व्यवसायमा आइराख्दाखेरि अब राम्रै हो। तर के छ भने अब हामी नेपालीमा चाहिँ कुनै पनि कुराहरू रिसर्च गरेर गर्ने बानी छैन होइन। चलन चल्तीको कुरालाई र अरूले गरेको देखासेखीमा चाहिँ हामी गर्न खोज्छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ धोका खान्छौँ कतिपय व्यवसायहरूमा। मैले पनि एक दुईवटा व्यवसायहरू गर्दै गर्दा हिजोको दिनमा धोकाहरू खाएँ। लास्टमा म गएर आफ्नो फ्यामिली बिजनेस गर्ने भनेरै यो लाइनमा छिरेको होइन। अब अहिले अब हुनु चाहिँ आइसकेपछि केही कुराहरू हुन्छ, फ्यामिली कुराहरू हरेक कुराहरूले गर्दाखेरि आएँ हुन्छ। यहाँ अहिले म यो गाडीमा यो ट्रकमा हिँडिराख्नुको एकदम कुनै यसमा चाहिँ दुई मतै छैन कि म हात सफा नै गर्न आएको हो होइन। यसमा कसैले पनि केही नसोच्दा हुन्छ। म हात सफा गरिसकेपछि लास्टमा त आफ्नै गाडीमा जाने हो होइन। र साथीहरूले मलाई सोधिराख्नुहुन्छ गाडी व्यवसाय कस्तो छ, आउँदा कस्तो के हुन्छ। एकदम राम्रो व्यवसाय हो, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, गर्नुहोस्। तर के छ भने अनुभव लिएर, एक्सपिरियन्स लिएर, पहिला अरूको गाडीमा खटेर हिँडेर आफैले स्वयंले भोगेर होइन, तपाईँलाई कस्तो चाहिँ लाग्छ 6 महिना वर्ष दिन हिँडिसकेपछि चित्त बुझ्छ बुझ्दैन, त्यसपछि मात्र हिँड्नुहोस्। किनभने अनुभव बिना कुनै पनि काम गरियो भने हामी फेल खान सक्छौँ। जस्तो एउटा फर इक्जाम्पल नेपालगञ्जको एकजना साथी हुनुहुन्थ्यो, मसँग बोलिराख्नुहुन्थ्यो। अनि उहाँले मलाई आउने आउने बेला भएको थियो, सोधिराख्नुहुन्थ्यो क्या, ल अब गाडी लिन्छु म आउने बेला छु। अनि मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, तपाईँ आउनुहोस् ठिक छ। अनि उहाँले म पहिला पनि अलिअलि हिँडेको भन्नुहुन्थ्यो। मैले भने अहिले नेपालको स्थिति धेरै कमजोर छ होइन, तपाईँ आउनुहोस्। तपाईँ आउनुहोस् होइन। अनि आएपछि जस्ट एटलिस्ट 6 महिना चाहिँ तपाईँ हिँड्नुहोस् गाडीमा, कस्तो लाग्छ तपाईँलाई, अनि मात्र यो व्यवसायमा चाहिँ लगानी गर्नु होला भनेको थिएँ। तर उहाँ चाहिँ आएर हतार हतारमा गाडी लिनुभयो होइन। अनि गाडी लिइसकेपछि चलाउनु भयो 1 महिना 1.5 महिना 2 महिना समथिङ चलाउनु भयो। अनि त्यहाँपछि त्यो गाडी बिक्रीमा थियो क्या, बिक्रीमा थियो। पछि मसँग सम्पर्कविहीन पनि हुनुभयो होइन। मैले उहाँसँग काम पनि मागेको थिएँ, मलाई जस हात सफा गर्नु छ, मलाई तपाईँकोमा खलासी नै हिँडाउनु पनि मैले भनेँ, तर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो। त्यो बेला मैले पनि सम्पर्कविहीनै भइहालेँ होइन। अनि पछि उहाँ गाडी बिक्रीमा सान नेपाल भन्ने युट्युबरले चाहिँ हाल्नुभएको थियो। अब हामीले चाहिँ के बुझ्छौँ भने नसकेर त बेचेको होला नि होइन, किन नयाँ गाडी उहाँले, मैले त्यो गाडीको बारेमा पहिले बुझेर चाहिँ नलिनु भनेको थिएँ, उहाँले लिनुभयो। लिएर गरिसकेपछि जय श्री कृष्ण, जय भोलेनाथ। अनि तपाईँलाई लिएर पछि बेचेर चाहिँ के अरे युट्युबमा हालिराख्नु भएको थियो, सायद बिक्यो होला त्यो गाडी। सो केही कुरामा त उहाँलाई अलिकति उयो भयो होला होइन। अनि यसको एउटै कारण के हो भने अनुभव बिना गर्नुभयो क्या उहाँले, अनुभव छैन, अरूको देखासेखीमा अरूको सुनेर। फेरि सबैभन्दा ठुलो समस्या भनेको यो हामी इन्फ्लुएन्सरहरू भनिन्छ नि, उहाँहरूलाई हेरेर कपी गर्न खोज्नु पनि त्यो अलिकति अरूको लागि चाहिँ मूर्खता नै हुन्छ होइन। अब हामीले भिडियो हालिन्छ, देखाइन्छ होइन, अब भित्री कुराहरू त सबै कुरा भनेको पनि हुँदैन नि त। अब मैले पो प्रायः धेरै कुराहरू इन्कमको विषयलाई लिएर भनिदिन्छु, तर सबै युट्युबरकोमा तपाईँ जानु इन्कमको बारेमा केही पनि भन्दैनन्, एटलिस्ट आफ्नो इन्कमको बारेमा पनि भन्दैनन् क्या मैले यति कमाइरहेको छु भनेर। तर म त सेयर गरिदिन्थेँ ताकि अरूलाई समस्या नहोस्, मेरो भिडियो हेर्नलाई सही जानकारी पुगोस् भनेर भन्थेँ। अनि त्यसो गर्दा गर्दै पनि अब साथीले के अरे मान्छेले अब हेर्छन् हामीलाई होइन, अनि अनुभव हुँदैन, हेरेको भरमा ए हुने रहेछ त गरौँ न त भनेर लिइदिन्छन्, लास्टमा डुबिन्छ। सो यस्तो काम नगर्नु होला भन्न चाहन्छु होइन। अब त्यही हो गाइज, हामी गइरहेको छौँ होइन। अब अहिले मैले ड्राइभ गरिरहेको छु, भक्का खाएर एकछिन राजन रेस्ट गरिरहेको छ। अब हामी जाँदैछौँ है, नारायणघाटको लोड हो यो चाहिँ। कहाँ?
त ए भैरवाको, ल मलाई पनि थाहा छैन, मैले त टुबुक जस्तो लाग्थ्यो त। हो ए ल भैरवाको रहेछ, नयाँ त्यो परासीको बाटोमा पर्ने ठाउँ हो त्यो भैरवा, भुमैबाट छिर्नुपर्छ। ल गाइज अब रमाइलो हुनेवाला छ, बस्नु होला होइन, इन्जोय गर्नुपर्छ, सँगै भात पकाएर खानुपर्छ भरे।
आज त हुँदैन गाइस, अहिले हुँदैन, बेलुका मात्रै हो।
किन
अब पुग्नु पऱ्यो नि यार।
भक्का खाइयो अब त्यही हो, अर्जेन्ट भनेको छ, अर्जेन्ट त उयो हो, अब बिस्तारै आराम जाने हो, अर्जेन्ट भएको
होइन, यसको अर्जेन्ट भोलि बिहान भने नि आज कन्फर्म हुन्छ।
ल ल ल
लिएन।
खाँदैछु रुख न। कमला नदी होइन रे? 12:45 भइसकेको छ है। अनि हामी चाहिँ अब अहिले कमला पुल कट्यौँ। अनि आज चाहिँ हामीले खाना खाएनौँ, त्यही भक्का खाएको थियौँ, त्यही भएर खाना नखाने निर्णय गऱ्यौँ होइन। हल्का पैसा बचाउनुपर्छ भन्ने हामीले चाहिँ प्लानिङ गऱ्यौँ, त्यही भएर चाहिँ हामी खाना नखाइ हिँडिरहेको छौँ गाइज होइन। अनि अहिले चाहिँ राजनले चिउरा भुजियाहरू अघि लिएको थियो झुम्कामै।
पैसा बचाउने चक्करमा भात खाने पैसा खाइसक्यो होइन गाई, लास्टमा एउटा पनि लाग्दैन। भात खाने पैसा बाहिरको खानेकुरा खाइसक्यो।
अहिले फेरि गोदारमा के के खान्छौँ हामी?
अनि फेरि एकछिनमा यसलाई मिठाई चाहिन्छ, हेर्नु है। अहिले होटलमा रोकेर अहिले मिठाई खान्छ अहिले, एउटाले चित्त बुझ्दैन फेरि
दुईटा। फाइनली गाइज अहिले हामी गोदारमा आइसकेको छ मिठाई। धेरै दिनदेखि मिठाई खान मन थियो, साँच्चै छ
एकदम हातकोलाई।
धारा पानी है गाइस, धारा पानी ल हेर्नुहोस् यहाँ रोड विस्तारको लागि रुखहरू कटिरहेछ। अनि त्यसकै चाहिँ अब त्यो टुक्रा टुक्रीहरू दाउरा साउरा घाँसहरू यसो स्थानीयले चाहिँ कलेक्ट गर्दै हुनुहुन्छ, राम्रै कुरा हो। सबै मोटा मोटा रुखहरू जाने भयो गाइज। अब 5-10 वर्ष चाहिँ हाइवेको अलिकति नक्सा चाहिँ हुन त रोड ठुलो ठुलो बने पनि जुन पहिला चाहिँ छारी शीतल हुन्थ्यो त्यो चाहिँ नहुने भयो। अब पुरै अब हुन्छ नि मान्छे चाहिँ यात्रुहरू यसो बाइकवालाहरू अरू अरू पनि हिँड्दै गर्दा यसो रेस्ट गरौँ, छारी छ भन्ने चाहिँ हुँदैन। 5-10 वर्ष चाहिँ गाह्रै गाह्रै हुन्छ। अब गाइजहरू के हो यहाँ त यो चपुर कटेपछि त घाम लागिरहेछ त हौ, मस्तले हेर्नु त घामै घाम छ त। ल साथीहरू चुरियाको उकालो झर्दैछौँ है हामी ओह्रालो। मौसम हेर्नुहोस् पुरै हुस्सो लागेछ। हामीले एकै दिनमा 3वटा मौसम हेऱ्यौँ। अघि बिहान उता चिसो, फेरि बिचमा गर्मी घाम, अब अहिले फेरि हुस्सो चिसो। ल साथीहरू हामी चाहिँ आज बिहान कति 7:42तिर त म 2मा चढेको थिएँ। अहिले यहाँ आउँदाखेरि ठ्याक्कै 7 बजेर 37 मिनट भयो। ल 12 घन्टै भनौँ न, ठ्याक्कै 12 घन्टामा चाहिँ हामी सावित्री पम्पमा आइसक्यौँ। अब यहाँबाट नारायणघाट भनेको त कति 8-10 किलोमिटर कति छ हौ, 8-10 10-12 होला यस्तै। सो अब हामी यहाँ तेल भर्छौँ, खानासाना खान्छौँ, अनि त्यसपछि के गर्ने, जाने कि बस्ने, अब त्यो चाहिँ प्लान गर्ने हो। कम्पनीको दुईवटा गाडी चाहिँ यहीँ रहेछ, 5697 अर्को कुन चाहिँ हो, दुइटै गाडी यहीँ रहेछ। ल ल साथीहरू, एकछिनलाई रमाइलो भयो है यहाँ। पम्चर भएर पम्चर बनाइँदैछ यहाँ चाहिँ। लङ्गोटीले काटिदियो यार यहाँनिर टक्कै। यसलाई पकाउनु पर्छ अरे, के के गर्नुपर्छ, बनाइँदैछ। पकाउने नि के आगो पनि पकाउने?
त्यही हिटरमा।
हिटरमा? कुन हिटरमा?
माथि छ नि।
यो हिटर हो? ओहो, के के हुँदो रहेछ। काम गर्दै गएपछि थाहा हुने कुरा यो सब त।
Early the next morning.
तिमी हामीलाई भनिरहेछ तिमी यार। अमेरिका नेपाल नेपाललाई उपयोग गर्छ, तेरो बाउ दिगदार हो। जा बनाइदे, जा गइहाल। हाम्रो दाजु पैदा भइसकेपछि के अरे? राष्ट्र उठी चर्चा राखेको उठी।
बाटो थाहा नभएर कता छिर्ने कता छिर्ने भइरहेको छ गाइज हामीलाई।
यही हो के हो?
हो।
हेरेको मात्रै हो।
राजपुरो रे। हो। यस, अलराइट गाइज, फाइनली फेरि हाम्रो भेट भइसकेको छ। एकदमै लामो समय भन्नुपर्छ। बिहान कति 5 बजीतिर भ्लग गरिरहेको थियो होला अलिअलि। अहिले त बेलुका 5 बजेर 13 मिनट भइसकेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो रोहिणी गाउँपालिका 1 नम्बर वडा बेलैया भन्छ, सुनौली बोर्डरको बाइपास, यो ठाउँको चाहिँ रूपन्देही जिल्ला होइन, यहाँ छौँ। अहिले चाहिँ हामी यहाँ रूपेश दाईकोमा चाहिँ डुप्लेक्सहरू कबाडी कार्टुन चाहिँ लोड गर्दैछौँ। हाम्रो गाडीभित्र लोड भइरहेको छ गाइज होइन। अनि कहानीमा एकदम अलग तरिकाले ट्विस्ट आएको छ, जुन ट्विस्ट सुनेर अब म चाहिँ एक्साइटेड छुइनँ, किनभने मलाई हिजै थाहा भएको कुरा हो। हाम्रो राजन गुरु पनि एक्साइटेड, ए के अरे यो भयो, म पनि होइन एक्साइटेड नै भनौँ। अनि तपाईँहरू त झन् एक्साइटेड। अब के अरे बिच बाटोमै राजनलाई इमर्जेन्सी फोन आएर ऊ चाहिँ छुट्टी बस्यो होइन, ऊ चाहिँ घर गयो, छुट्टी बस्यो। अहिले चाहिँ म एक्लै छु गाइज गाडीमा, अनि डोर बोय पनि छैन, म आफै डोर बोय, म अहिले गुरुजी भएको छु, एक्लै छु, एक्लै जानुपर्ने है। अहिले चाहिँ फेरि यहाँ हाम्रै यो के अरे यता छेउमा छ त्यो उयो हाम्रो गाडी लोडिङ हुँदैछ, छेउमा चिया पसल छ। अनि यहाँ चाहिँ आगो बलिरहेछ, आगो ताप्दैछु है, ताप्दैछु भनौँ न। अहिले जुत्ता सुत्ता पनि लगाएको छैन, किनभने यतिखेर काटासाटा गर्नुपर्छ, धुलोमा हिँडिराख्नुपर्छ, त्यही भएर चाहिँ जुत्ता फोहोर हुन्छ भनेर अहिले चप्पलै लगाइरहेको छु। अब गाडी एकैचोटि लोड भएर हिँड्ने बेलामा जुत्ता सुत्ता लाउने। अनि गाइज एक्कासी एक्साइटेड तरिकाले होइन, अमेजिङ तरिकाले, एकदम सरप्राइजिङ तरिकाले चाहिँ म एक्लै आएँ, एक्लै भएँ है। अब एक्लै जानुपर्ने भयो है। अहिले हामी भैरवा एरियामा छौँ। भैरवा त नजिकै त यहाँदेखि। यहाँ छौँ गाइज है, एकदम अमेजिङ तरिकाको यो भइदियो। सो त्यही हो, मेरो लागि चाहिँ एक्साइटेड नै कुरा हो, किनभने अब गाडी एक्लै पाउनु भनेको एउटा कम्पनीको लागि विश्वासपात्र बन्ने मौका पाइयो, त्यो पनि एउटा राम्रो कुरा हो होइन। फेरि घरमा त मम्मी बुवाहरूले थाहा पाउनुभन्दा अर्कै तनाव हुन्छ हो, बा एक्लै के हो, झन् मेरो बुवा त झन् गाडी नछुन दिने मान्छे, छोरालाई झन् गाडी एक्लै लिएर हिँड्न हो भने त बुवा तर्सिनुहुन्छ। लगायत जस्तै हो होइन, काम गर्दै गएपछि जीवनमा के के भोग्नुपर्छ त आउँदैन। जस ठिकै हो, मेरो लागि चाहिँ राम्रो अपर्च्युनिटी हो यो भनेको। अब त्यसकै खुसियालीमा चाहिँ हामी आगो सागो ताप्दै बसिरहेको छौँ होइन। यहाँ अर्को दाइ पनि आगो ताप्न आइसक्नु भएको छ।
यस्तै हो गाइज। ल अब हामी गाडी साडी लोड गर्छौँ, काटा गर्छौँ अनि बिल बनाएर हिँडिसकेपछि त्यसपछि हाम्रो भेट हुन्छ अन the way. ल साथीहरू, फाइनली म दाउन्नेको उकालो चढिरहेको छु एक्लै। हेर्न सक्नुहुन्छ हाम्रो राजन ब्रदर पनि छैन, उता साइड साइडमा ट्रक साथीभाइहरू हुनुहुन्छ, साथी त्यही हो, एक्लै चढिरहेको छु है। अब त्यही हो, this is a big opportunity for my whole यो ड्राइभिङ करियरको लागि चाहिँ होइन, यो ठुलो एउटा उपलब्धि हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अनि सबैले भगवान्सँग प्रार्थना पनि गरिदिनु होला फुर्के राम्ररी दाउन्ने झरोस् है, किनभने दाउन्नेमा धेरै धेरैको हावा लिक हुन्छ। अनि अर्को कुरा हाम्रो जुङ्गे दाईलाई पनि होइन, हर्क साम्पाङ सरले चाहिँ हाम्रो पार्टीमा तान्ने सोच छ, यातायात मन्त्री बनाउने सोच छ भनेर चाहिँ एउटा पोस्ट हाल्नुभएको थियो। जस यातायात मजदुरमाथि पनि एउटा मान्छेहरूले मूल्याङ्कन गर्नु हुँदो रहेछ भन्ने लाग्यो, खुसी लाग्यो एकदमै होइन। सो त्यही हो होइन, राम्रो इमेज राम्रो छवि बनाउँदै जाने हो भने हामीले पनि अपर्च्युनिटीहरू पाइँदो रहेछ भन्ने चाहिँ कुरामा हामी विश्वस्त छौँ भन्न सकिन्छ। ल मलाई नै गाह्रो भइरहेछ है, ओहो तनाव भइगयो नि यार, तनाव भयो, तनाव तनाव तनाव। छ्या गाइजहरू, यो ड्राइभिङ गर्दा चाहिँ जे होस् यसरी भिडियो चाहिँ गर्नु हुँदैन, म आफै भन्छु है। हल्का तपाईँहरूलाई यसो एउटा हुन्छ नि भ्लग बनाऊँ न भन्ने हिसाबले मात्रै हो, धेरै त म पनि बनाउन सक्दिनँ, मलाई पनि गाह्रै हुन्छ नयाँ मान्छे। अब अहिले अलिकति गरेको त्यो बाटो अप्ठ्यारो थियो, मैले अलिकति पेलिदिएँ ओभरट्याकको चक्करमा, तर मलाई गाडी नै रोकेर चाहिँ उयो गर्नु पऱ्यो, धन्न गाडी लान थिएन र मात्रै, न त गाह्रो पर्थ्यो गाइज। यस्तै हो गाइज कुराकानी भनेको होइन। अब गइरहेको छु म चाहिँ एक्लै है दाउन्नेको बाटोमा। तपाईँहरूले सबैले भगवान्सँग प्रे गर्दै गर्नु होला, फुर्के राम्ररी दाउन्ने पार होस्, किनभने एक्लै छ, गाह्रो केही नपरोस् भनेर। अनि भगवान्ले पनि जस म माथि कृपा दृष्टि बनाइराख्नुहुन्छ, मलाई विश्वास छ। ल साथीहरू, यहाँ त मजाकै मजाकमा दह्रो जाम लागेछ। हुन चाहिँ यहाँ बाटो ढलाइ जस दाउन्नेको बाटो चाहिँ एकदम चाँडो बन्दैछ, एकदमै चाँडो। अब सायद हुन त कति 5 महिनाको अल्टिमेट दिएको होला यो बाटो कम्प्लिट गर्नलाई, धेरै चाँडो काम भइरहेछ। अब त्यही हो, जाम त लागि नै हाल्छ नि होइन। यस्तो छ बाटो चाहिँ, जाम पुरै लागिरहेछ, हामी चाहिँ जाममा बसिरहेका छौँ। के भन्नु अब, रमाइलो छ त भन्नु पऱ्यो नि, के भन्नु, दुःख छ भन्न नमिल्ने है। रमाइलो छ गाइज, यस्तै छ जिन्दगी चलिरहेछ। घ्यार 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 घ्यार, ल गाडी बढ्न थाले जस्तो छ, भ्यारभुर भ्यारभुर गर्दैछन्, म पनि भ्यारभुर गर्नुपर्ने हुन्छ। एक्कासी हावा घट्यो यार। ल हावा घटेपछि त अब के गर्ने, भर्नुपर्ने हुन्छ फेरि फुल होइन। एक्कासी घट्यो, सो भर्दैछु हावा। के भएको हो, झर्न आँटिरहेको थियो दाउन्ने, तर अब भइहाल्यो, अब सकिन आँट्यो। ल साथीहरू, चट्ट दाउन्नेमा 3.5 घन्टा जाम बसियो। अनि त्यसपछि दाउन्नेमा 3.5 घन्टा जाम बसेँ। अनि त्यसपछि अहिले चाहिँ सावित्री पम्पमा आइवरी चाहिँ म सुत्न लागेँ, सुत्न रेडी भइसकेँ। अनि खानासाना खुवाइ भनेको त्यस्तै भयो। अरुण खोलामा आएर चाहिँ खिचडी बनाएर खाने मन थियो। 3.5 घन्टा लागेपछि कति 7 बजे म 7:05 भएको थियो दाउन्ने चढ्दा, 8, 9, 10, 10:30, 10:30 बजे झर्दाखेरि, तल के अरे उमा तल झर्दाखेरि चाहिँ त्यो होटलहरू त थियो दुई चारवटा खुल्ला, धुलै धुलो लास्टै थियो क्या नि, इरिटेट भइरहेको थियो। अनि अगाडि जाउँ भनेको आउँदा आउँदै आउँदा आउँदै कतै केही पनि पाएन। अनि तल अहिले भर्खर नारायणघाट चोकमा त्यो चिया बेच्दै हुनुहुन्थ्यो एकजनाले, त्यही चिया एक कप खाएँ। अनि यहाँ आएर त्यही चिउरा भुजिया अस्तिको राखेको छ, अनि त्यही चिउरा भुजिया अलिकति थोरै दुई तिन चार मुठी भनौँ न खाएर चाहिँ अब यो पानी खाने अनि सुत्ने हो गाइज। यस्तै हुन्छ कहिलेकाहीँ सोचेको के सोचिन्छ के हुन्छ है, एउटा कुरा सोचिन्छ अर्को कुरा भइदिन्छ, यस्तै हो साथीहरू। ल अब म चाहिँ सुत्छु, बिहानतिर भेट्नुपर्छ। बिहान पनि छिटै त उठ्न सकिँदैन, 1 बजिरहेको छ अहिले, त्यही भएर बिहानै उठ्छु त भन्दिनँ, अब कतिखेर हुन्छ होइन, 6 बजीतिर उठेर अनि कुले ठोक्नुपर्छ बेलुका छिटै पुग्ने हिसाबले, ताकि माल खाली गरेर गाडी अनि मजाले घर जान पाइयोस्। ल साथीहरू गुड नाइट, अब राम्ररी बस्नु होला। जय श्री राम, जय भोलेनाथ, रक्षा गर प्रभु। Yes, alright guys, good morning from सूर्यमाईको उकालोमा। अब हामी ओह्रालो झर्दैछौँ गाइज होइन। यहाँ चाहिँ हाम्रो गाडी छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो कम्पनीको अर्को गाडी रहेछ यहाँ 6251 नम्बरको, हाम्रो आफन्तै हुनुहुन्छ गुरुजी। अनि यहाँ कुराकानी गरेको, खाना पनि बनाउनु हुँदो रहेछ। फेरि म एक्लै मान्छे होइन, पकाएर खान झ्याउ हुन्छ। अनि यता टाँसो लाग्दिहालेको म चाहिँ गाई। अनि हाम्रो त्यहाँ हनुमानजी हुनुहुन्छ आउनुभएको, यहाँ बिस्कुट राखिरहेको थिएँ मैले, अब उहाँलाई नै दिनु पर्यो बिस्कुट खान। डरै लाग्छ, नङ लगाइदियो पनि छैन। हेर तल गएको। बिस्कुट राखेको थियो, दिइहालेको।
टिकटकमा हालिदिने अरे।
बनिसक्यो खाना?
भन्दैछ।
ल यहाँ हाम्रो खाना बन्दैछ गाइज, अब चट्ट खाने हो अनि त्यसपछि लाग्ने हो।
चिडियाको उकालोमा।
उहाँको त गाडी बिग्रिएछ, इन्जिनमा आवाज आयो अरे, तनाव भएछ उहाँहरूलाई पनि। अब कति दिनको बसाइ हुने हो कुनै थाहा छैन, त्यो त फेरि उठ्छ जुरुक्कै। ल गाइजहरू हेर्नुहोस्, यो लालबन्दी अनि बर्दिवास बिचको जङ्गल है त, रोड विस्तारको लागि कटान भइरहेको छ। पब्लिकहरू चाहिँ यसो घाँस दाउरा कलेक्ट गर्नको लागि चाहिँ यहाँ हाजिर हुनुहुन्छ। बातें जरुरी है, तेरा मिलना भी जरुरी, मैंने मिटा दी है। Yes, alright guys, finally company आएर हिजो राति आएको कम्पनी राति 8 बजीतिर आएँ, 12 घन्टामा आइयो जोस नारायणघाटबाट आउँदाखेरि चाहिँ। अनि कम्पनी आइवरी अनि आज बिहान राति त राति भइहाल्यो, काटा हुँदैन, काटा नभएपछि माल झर्दैन। अनि बिहान गएर काटासाटा गरेर गाडी खाली गरेर पनि महालक्ष्मी हाम्रो नेमुवामा लगेर गाडी लोडिङमा राखिदिएको छु। अब उतै तपाईँलाई भैरहवातिरको लोडिङ हुन्छ भन्ने सुन्दै थिएँ सरले त्यहाँ सोद्धाखेर, अब कता के हुन्छ थाहा छैन होइन। अब राजन पनि सायद भोलि पर्सि आइपुग्छ होला। अब भोलि मिल्यो भने, अब त्यस्तो अर्जेन्ट भएन भने भोलि बस्ने, पर्सि मात्रै जान्छु। अर्जेन्ट भइहाल्यो भने त कुरै खत्तम होइन, जानुपर्ने हुन्छ। सो त्यही हो गाइज होइन, यो भ्लगबाट चाहिँ छुट्यौँ, भ्लग लामो भइसकेको छ, छुट्यौँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। त्यस्तो केही सरसल्लाहहरू दिन लाग्छ, मन लाग्छ होइन, सुझावहरू दिन मन लाग्छ भने तपाईँहरू एकदम मन खोलेर भन्न सक्नुहुनेछ। भन्दै यो भ्लगबाट छुट्यौँ। ल, नयाँ साथीहरूले चाहिँ च्यानल सब्सक्राइब गर्न नभुल्नु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। ल गाइस, बाई, जय नेपाल।